नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस न्यूजका हेडलाइन्स। देशभित्रै आर्थिक सम्भावना रहेको हुँदा स्वदेशी लगानीकर्तालाई लगानी गर्न नेकपा अध्यक्ष दाहालको आग्रह। प्रदेश सरकारको आयोजनामा पहिलो लगानी सम्मेलन। ग्लोबल आइएमई बैंक र जनता बैंक बीच मर्ज भई एकीकृत कारोबार सुरु। जनस्तरमा बैकिङ क्षेत्रको विश्वास र जिम्मेवारी कायम राख्न अर्थमन्त्रीको आग्रह। संघीय सरकारदेखि प्रदेश र स्थानीय सरकारले लिने करमा असन्तुष्टि बढ्यो। कर प्रणालीलाई लिएर चौतर्फी आलोचना हुँदै। निर्माण क्षेत्रमा योगदान पु¥याएका व्यक्ति तथा संस्था एफ्रक्यान एक्सिलेन्स अर्वाड 2076बाट सम्मानित। समृद्धिका लागि निर्माण क्षेत्रलाई प्राथमिकता दिन जोड। र नेपाल बैकर्स संघको नयाँ नेतृत्व चयन। 2 वर्षका लागि दाहालको अध्यक्षतामा सर्वसम्मत कार्यकारिणी समिति। हामी निरन्तर बिजनेस न्यूजमा छौँ। सुदूरपश्चिम प्रदेशको धनगढीमा लगानी सम्मेलन सुरु भएको छ। सुदूरपश्चिम प्रदेश सरकारले आयोजना गरेको लगानी सम्मेलनमा स्वदेशी लगानीकर्ताहरूको लागि नयाँ अवसर र वातावरण बनेको छ। देशभित्रै आर्थिक सम्भावना रहेको हुँदा स्वदेशी लगानीकर्तालाई प्रदेश सरकारले आग्रह गरेको छ। एक रिपोर्ट।
आर्थिक मामिला तथा योजना मन्त्रालयद्वारा आयोजित सम्मेलनको उद्घाटन गर्दै पूर्व प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष पुष्पकमल दाहालले लगानीको सुनिश्चितता नभएसम्म लगानीकर्ताहरू आकर्षित हुन नसक्ने भएकोले सरकारले वातावरण निर्माण गर्नुपर्ने बताउनुभयो। अध्यक्ष दाहालले देशभित्रैबाट लगानी गर्नेहरू सुरक्षित नभएसम्म बाहिरका लगानीकर्ता खोज्नु कल्पना मात्र हुने बताउँदै देशभित्रकै लगानीकर्ताहरूलाई आकर्षित गर्न सुरक्षा र नाफाको प्रत्याभूति दिन सरकार तयार रहनुपर्ने बताउनुभयो।
सपना देख्नु पनि त्यो सपना मात्रै हुन्छ। सबभन्दा पहिला त हामीले हाम्रै सङ्घ संस्थाहरू, हाम्रै ब्याङ्कहरू, हाम्रै व्यवसायीहरू, हाम्रै निजी क्षेत्रका लगानीकर्ताहरूलाई नाफा कमाउने सुनिश्चितता गरिदिनु पर्यो। नाफा कमाउनु भनेको लुट्नु होइन। यहाँ एउटा कहिलेकाहीँ के बुझिन्छ भने नाफा कमाउने भनेको भ्रष्टाचारै गर्ने, नाफा कमाउने भनेको लुट्ने भनेर बुझ्न हुँदैन। राष्ट्रिय पुँजीको अभिवृद्धि गर्ने, आफूले कमाएको पुँजी देशभित्रै लगानी गर्ने।
नेकपाका अध्यक्ष पुष्पकमल दाहालले कर्मचारी तन्त्रले परिवर्तनलाई आत्मसात नगर्दा संघीय व्यवस्थामै चुनौती देखा परेको बताउँदै राजनीतिक परिवर्तनसँगै पुरानो राज्य व्यवस्थामा काम गरेका कर्मचारीलाई विदाई गर्न नसक्नु ठूलो कमजोरी भएको बताउनुभयो। अध्यक्ष दाहालले पुराना संरचनामा काम गरेकालाई विदाई गर्नुपर्ने थियो भन्दै कर्मचारीले विभिन्न बहाना बनाएर राजनीतिक तहलाई असहयोग गरेको आरोप लगाउनुभयो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा भइसकेपछि पुरानो चाहिँ संरचनामा काम गरेका हाकिमहरूको एउटा लेयरलाई सम्मानजनक ढङ्गले बिदा गरिदिनु पर्थ्यो। तपाईँहरू पुरानो स्कुलको मान्छे पढ्नुभयो, हामी नयाँ स्कुल पढ्यौँ, हामीले साह्रै ठुलो परिवर्तनको घोषणा गऱ्यौँ। तपाईँहरूलाई यो बुझ्न गाह्रो हुन्छ। अब गोल्डन ह्यान्डसेक भन्ने हो कि के दिन पर्ने हो, उहाँहरूलाई सम्मानपूर्वक अपमान गर्ने कुरा हुन्न। फेरि तपाईँहरू बिदा भएर घर घर जानुहोस्, अरू पेसा गर्नुहोस्, हामी तपाईँको ठाउँमा आफूले भनेका मान्छे ल्याउँछौँ।
वित्तीय पहुँचको सुनिश्चितता प्रदेश सरकारको प्रतिबद्धता भन्ने नाराका साथ सुरु भएको सुदूरपश्चिम वित्तीय सम्मेलनमा बोल्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले वित्तीय सम्मेलनले सबै स्थानीय तहहरूलाई समेटेर अगाडि बढ्न सक्नुपर्ने बताउँदै सुक्खा बन्दरगाह र औद्योगिक क्षेत्र विस्तार लगायतका काममा सरकार लागि परेको कुरा बताउनुभयो।
दुई पक्षीय त्यो सहसचिव स्तरीय जो वार्तामा नेपाल भारत व्यापार तथा पारवहनको जुन मिटिङ भयो त्यो त्यहाँ पनि त्यो कुरो उठाइएको छ। त्यसले दुवै पक्षले त्यसलाई सकारात्मक रूपमा त्यो अघि बढाउने भनेको छ। मलाई लाग्छ हाम्रै कार्यकालमा दोधारा चाँदनीको सुक्खा बन्दरगाह बन्नेछ। यसमा म तपाईँहरूलाई विश्वस्त तुल्याउन चाहन्छु।
प्रदेश तहमा पहिलो पटक आयोजना गरिएको वित्तीय सम्मेलन 3 सत्र गरेर आयोजना हुने र सम्मेलनले धनगढी घोषणापत्र जारी गर्दै कार्यक्रमको समापन गरिने प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्री झपट बहादुर बोहराले जानकारी दिनुभयो। कार्यक्रममा सुदूरपश्चिममा पहिलो पटक बैंकको शाखा खोलेको भन्दै बैंक अफ काठमाडौँ लगायत बैंक तथा वित्तीय संस्थाहरूलाई सम्मान गरिएको थियो।
ग्लोबल आइएमई बैंक र जनता बैंक नेपाल बीच मर्ज भई शुक्रबारदेखि एकीकृत कारोबार सुरु भएको छ। दुई ठूला वाणिज्य बैंकहरूको मर्जरले बैंकिङ क्षेत्रमा बिग मर्जरको सुरुवात भएको छ। एक रिपोर्ट।
शुक्रबार कमलादी स्थित ग्लोबल आइएमई बैंकको केन्द्रीय कार्यालयबाट एकीकृत कारोबार सुरु भएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले एकीकृत कारोबारको शुभारम्भ गर्नुभएको हो। अर्थमन्त्री खतिवड़ाले बैंकिङ क्षेत्रलाई जनस्तरमा विश्वसनीय र गुणस्तरीय बनाउनु पर्ने बताउनुभयो।
यो ब्याङ्कको सञ्चालकहरू त भाग्दैनन् होला। त्यो विश्वास, निक्षेपकर्ताको विश्वास जित्ने एउटा आधार ठुलो भवन पनि रहेछ। अब निक्षेपकर्ताको ठुलो विश्वास जित्ने एउटा आधार ठुलो कारोबार पनि हुनु पर्यो।
नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले बैंक ठूलो भएसँगै जिम्मेवारी पनि ठूलो भएको भन्दै बैंकिङ क्षेत्र अझ बढी जिम्मेवार र सेवाग्राहीप्रति उत्तरदायी हुनुपर्ने बताउनुभयो।
कि मर्ज हुँदाखेरि चाहिँ नि दुईटा कल्चरबाट निस्किएको गाह्रो हुन्छ भने खै त गाह्रो त देखिएन, सहिलेसँग सहजसँग भएको छ। मर्ज पोलिसी त एक किसिमले भन्दाखेरि राम्रो छ नेपालको सन्दर्भमा। ब्याङ्क र वित्तीय संस्था कुन बेला कति चाहिन्छ त्यो त नेपाल ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क, नेपाल सरकारले जुन रूपमा वित्तीय पहुँच पुर्याउने उद्देश्यलाई हेरेर नै अगाडि बढ्ने हो।
बैंकका अनुसार हाल चुक्ता पुँजी 19 अर्ब, कुल प्राथमिक पुँजी 24 अर्ब पुगेको छ। निक्षेप 2 खर्ब 13 अर्ब, कर्जा 1 खर्ब 94 अर्ब रुपैयाँ पुगेको छ। बैंकका अध्यक्ष चन्द्रप्रसाद ढकालले दुई बैंकको मर्जरबाट मुलुकको बैंकिङ तथा वित्तीय क्षेत्रमा प्रभावकारी रूपमा बैंकिङ सेवा पुर्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
जनता बैंक नेपाल लिमिटेडसँग मिलेर कारोबार अगाडि बढाउँदा पाउँदा हामीलाई खुसीको अनुभूत भएको छ। यस मर्जरले यस बैंकको आगामी व्यावसायिक क्रियाकलाप एवं मुलुकको समग्र वित्तीय क्षेत्रको गतिविधिमा समेत विशेष योगदान पुग्ने कुरामा हामी विश्वस्त रहेको कुरा सबैमा अवगत गराउन चाहन्छौँ।
मर्जसँगै शाखा तथा सेवा केन्द्रको आधारमा देशभर 300 भन्दा धेरै शाखा, 259वटा एटिएम बुथ, 243वटा शाखा रहित बैंकिङ सेवा, 33 एक्सटेन्सन काउन्टर रहेको बैंकले जनाएको छ।
कर प्रणालीलाई लिएर चौतर्फी आलोचना हुँदै आएको छ। संघीय सरकारदेखि प्रदेश र स्थानीय सरकारले समेत लिने करका विषयमा असन्तुष्टिहरू बढ्दै गएका छन्। हालै सकिएको उपनिर्वाचनका क्रममा धरान उपमहानगरपालिकामा ठूलो मुद्दा कर नै बन्यो। नेकपा र काङ्ग्रेसले दुवैले कर समायोजनको मुद्दा उठाएका थिए। एक रिपोर्ट।
धरान उपमहानगरपालिकाका नवनिर्वाचित मेयर तिलक राईले पदभार ग्रहण गरेसँगै करको विषय उठान गर्नुभएको छ। उहाँले राजस्वका दरहरूप्रति जनताको गुनासोलाई सम्बोधन गर्न अध्ययन गरेर सुझाव पेश गर्नका लागि विशेषज्ञ समेटेको कार्यदल गठन गर्ने निर्णय नै गर्नुभयो।
नवनिर्वाचित धरानका मेयरको पहिलो निर्णयलाई हामी तमाम धरानवासीले स्वागतयोग्य निर्णय मानेका।
नवनिर्वाचित मेयरले जुन करलाई समायोजन गर्छु भन्ने कुरा गर्नुभएको छ, यो अत्यन्त सकारात्मक छ।
पाँचौं नगरसभाले पारित गरेर लागू गरेको आर्थिक ऐन 2076 को केही राजस्वका दरप्रति अस्पष्ट र व्यापक गुनासो देखिएको थियो। धेरैले कर निर्धारण प्रक्रिया र दर रेटमै समस्या रहेको बताए। अहिले गठन भएको कार्यदलले अस्पष्टता हटाउने विश्वास स्थानीयको छ।
मेयरले पुनरावलोकन गर्ने जो निर्णय गर्नुभएको छ त्यसलाई हामीले स्वागत गर्नुपर्छ।
हिजो नगरपालिकाले करको विभाजन कुरा भनौँ हो गरेका थियो, त्यसमा अब तकरिबन सहजै होला, तर कार्यान्वयन हुनु पर्यो।
करलाई व्यावहारिक र वैज्ञानिक बनाउन नेकपाको पनि साथ रहने मेयर राईले जानकारी दिनुभयो। यो निर्णय सर्वसम्मत रूपमा लागू हुने उहाँको विश्वास छ।
यहाँ आउने सबै मुद्दाहरू, एजेन्डाहरू व्यक्तिगत हुने छैनन्, कुनै पार्टी विशेषको हुने छैनन्, समग्र नगरवासी र नगरको हितमा हुनेछन्। मैले अघि भनेको छु, यसभन्दा अगाडिको कार्यपालिका बोर्डले अगाडि बढाएका कुराहरू जो नगरवासी र नगरको हितमा छ त्यसलाई बिना हिचकिचाट अगाडि बढाइनेछ र अन्य विषयहरूमा छलफलको माध्यमबाट निर्णय लिनेछ। त्यसमा म पूर्ण विश्वस्त छु।
धरानमा नगर कार्यपालिका र नगरसभामा नेकपाको 2/3 बहुमत छ। 30 जनाको कार्यपालिकामा काङ्ग्रेसको मेयर र 5 जना वडाध्यक्ष छन् भने नेकपाको उपमेयर सहित 24 जना कार्यपालिका सदस्य छन्। तसर्थ कार्यपालिका र नगरसभाबाट आफ्नो प्रस्ताव पारित गराउन नवनिर्वाचित मेयर राईलाई सहज भने छैन। तर करका विषयमा नेकपाले साथ दिने बताएकाले निर्णय कार्यान्वयन हुने बताइएको छ। सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।
विकास निर्माण तथा पूर्वाधार क्षेत्रमा यस वर्षको उत्कृष्ट पत्रकारिता पुरस्कारबाट न्यूज 24 टेलिभिजनका पत्रकार नवराज चालिसेलाई सम्मान गरिएको छ।
शुक्रबार नेपाल निर्माण व्यवसायी महासंघले 10औं एफ्रक्यान एक्सिलेन्स अवार्ड 2076बाट उत्कृष्ट जर्नलिस्ट अवार्डबाट न्यूज 24 टेलिभिजनका पत्रकार नवराज चालिसेलाई सम्मान गरेको हो। त्यसैगरी महासंघले वर्षभरको उत्कृष्ट निर्माण कम्पनी, इन्जिनियर र विभिन्न क्षेत्रका पेसाकर्मीहरूलाई सम्मान गरेको छ। भौतिक तथा पूर्वाधार र यातायात मन्त्री वसन्त कुमार नेङमाङले विभिन्न क्षेत्रका व्यक्तिहरूलाई सम्मान गर्दै निर्माण क्षेत्रबाट समृद्धि तय हुन सक्ने बताउनुभयो। निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले निर्माण क्षेत्रले उठाउँदै आएको समस्यालाई सरकारले प्राथमिकता दिनुपर्ने बताउनुभयो। अवार्ड वितरण समितिका संयोजक निकोलस पाण्डेले विकास निर्माण र पूर्वाधारको क्षेत्रमा हरेक क्षेत्रको सहयोग र सहकार्य आवश्यक भएको बताउनुभयो। कार्यक्रममा उत्कृष्ट निर्माण कम्पनी र पेसाकर्मीहरू सम्मानित भएका छन्। बिजनेस न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। नेपाल र भारत बीचको विद्युत व्यापारका लागि धनुषा जिल्लामा निर्माणाधीन 400 केभी ढल्केवर सब स्टेशनको निर्माण कार्य अन्तिम चरणमा पुगेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। पूर्व पश्चिम विद्युत आपूर्ति र भारतसँग विद्युत व्यापारका लागि ढल्केवर सब स्टेशन ठूलो हब बन्ने देखिन्छ। एक रिपोर्ट।
करिब 2 अर्ब रुपैयाँ लगानीमा निर्माणाधीन 400 र 220 केबीको ढल्केबर सब स्टेशन आगामी पुस महिनाभित्र सम्पन्न हुने गरी तीव्र गतिमा काम भइरहेको छ। मुलुकभित्र पूर्व पश्चिम विद्युत आपूर्ति र भारतसँग विद्युत व्यापारका लागि ढल्केबर सब स्टेशन ठूलो हब बन्ने प्राधिकरणले जनाएको छ। नेपाल भारतबीच करिब 1000 मेगावाट विद्युत आयात निर्यातका लागि पूर्वाधार तयार हुने प्राधिकरणले जनाएको छ। त्यसैगरी 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा सहज रूपमा प्रवाह गर्ने र खपत हुन नसकेको विद्युत भारत निर्यात गर्न सकिने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो। सब स्टेशनमा रहने ट्रान्सफर्मरहरूको क्षमता 945 केभीए छ भने 220 केभी प्रसारण लाइन मार्फत ढल्केबर सब स्टेशनमा आएको विद्युतलाई आन्तरिक खपतका लागि पूर्व र पश्चिम पठाउन सकिने प्राधिकरणले जनाएको छ। ढल्केबर मुजफ्फरपुर 400 केभी क्रस बोर्डर प्रसारण लाइन मार्फत भारतमा सिधै निर्यात गर्न सकिने कार्यकारी निर्देशक घिसिङले बताउनुभयो। ढल्केबर मुजफ्फरपुर 400 केभी क्रस बोर्डर प्रसारण लाइन 220 केभीमा सञ्चालनमा छ। ढल्केबरमा 400 केभीको सब स्टेशन निर्माण सम्पन्न भएपछि यो लाइन 400 केभीमा सञ्चालन हुने प्राधिकरणले जनाएको छ। माथिल्लो तामाकोशीबाट असारभित्रमा विद्युत उत्पादन गर्ने लक्ष्यका साथ काम भइरहेको प्राधिकरणले जनाएको छ। आयोजनाबाट उत्पादित विद्युतलाई दोलखाको गोङ्गरबाट 220 केभी डबल सर्किट प्रसारण लाइन मार्फत खिम्ती हुँदै ढल्केबर ल्याइने प्राधिकरणले जनाएको छ। सरकारले बजेट मार्फत आगामी आर्थिक वर्षभित्रमा 400 केभी ढल्केबर सब स्टेशन निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याउने घोषणा गरेको छ।
व्यापार विस्तार सम्बन्धी तालिम कसरी आफ्नो व्यापार विस्तार गर्ने तथा कार्यदक्षता र शैलीलाई अगाडि बढाउने भन्ने सम्बन्धमा सुकल्प इन्टरनेसनलले तालिम तथा परामर्श दिने भएको छ। कम्पनीले काठमाडौँमा meet and green with industry experts कार्यक्रम आयोजना गरी विभिन्न क्षेत्रका व्यवसाय तथा उद्यमीहरूलाई तालिम दिने जानकारी गराएको हो। कार्यक्रममा सुकल्प इन्टरनेसनलका प्रमुख कार्यकारी अधिकृत अरुण बस्नेतले विभिन्न उद्योगमा आधारित शिक्षा तथा विकास सेवासँग सम्बन्धित रहेर प्राविधिक, बिक्री, उत्पादन तथा सेवा सम्बन्धी तालिम तथा परामर्श दिने जानकारी दिनुभयो। उहाँले कम्पनीले दिने तालिमपछि कर्मचारीको कार्यक्षमतामा विकास हुने, उत्पादन तथा व्यापार विस्तार र बजारीकरणको सम्बन्धमा जानकारी पाउन सकिने बताउनुभयो। कार्यक्रममा विभिन्न कम्पनीका प्रशिक्षकहरूसँग अन्तर्क्रिया पनि गरिएको थियो। नेपाल ब्याङ्कर्स एसोसिएसनको 33औं वार्षिक साधारण सभाले भुवन दाहालको अध्यक्षतामा नयाँ कार्य समिति चयन गरेको छ।
सानिमा बैंकका प्रमुख कार्यकारी अधिकृत भुवन कुमार दाहाललाई आगामी 2 वर्षको लागि अध्यक्षमा निर्विरोध चयन गरिएको हो। साधारण सभाले नेपाल एसबीआई बैंकका प्रमुख कार्यकारी अधिकृत अनुकूल भटनागरलाई उपाध्यक्ष पदमा निर्विरोध निर्वाचित गरिएको छ। त्यसैगरी साधारण सभामा बैंकिङ क्षेत्रमा विशेष योगदान पुर्याए बापत नेपाल इन्भेस्टमेन्ट बैंकका अध्यक्ष पृथ्वीबहादुर पाण्डेलाई सम्मान गरिएको थियो। राष्ट्रिय बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले बैंकर्सलाई सम्मान गर्दै बैंकिङ सेवा जनताप्रति उत्तरदायी हुनुपर्ने बताउनुभयो।
हामीलाई अप्ठ्यारो पनि बेला बेला परि पनि रहेछ। डेभलप कन्ट्रीलाई पनि पर्या होला, डेभलपिङमा पनि पर्या होला, त्यो आफ्नो ठाउँमा छ। हाम्रा सामान्यभन्दा सामान्य कुराहरूमा पनि हामी परेका छौँ। जसले गर्दा अस्ति अब चेक बुक नै हामीले दिने खालको स्टाफ राखेछौँ।
ब्याङ्कर्स एसोसिएसनको साधारण सभाले कार्यकारिणी समितिमा एनसीसी बैंकका प्रमुख कार्यकारी अधिकृत रमेश राज अर्याल, मेगा बैंकका प्रमुख कार्यकारी अधिकृत अनुपमा खुन्जेली, सनराइज बैंकका प्रमुख कार्यकारी अधिकृत जनक शर्मा पौडेल, नेपाल बैंकका प्रमुख कार्यकारी अधिकृत कृष्ण बहादुर अधिकारी र एनएमबी बैंकका प्रमुख कार्यकारी अधिकृत सुनिल केसी निर्विरोध चयन गरेको छ। त्यसैगरी कार्यकारिणी समितिमा सिभिल बैंकका प्रमुख कार्यकारी अधिकृत गोविन्द गुरुङ, माछापुच्छ्रे बैंकका प्रमुख कार्यकारी अधिकृत सुमन शर्मालाई समेत सदस्य पदमा निरन्तरता दिएको ब्याङ्कर्स संघले जनाएको छ।
बिजनेस न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। देशभित्रै आर्थिक सम्भावना रहेको हुँदा स्वदेशी लगानीकर्तालाई लगानी गर्न नेकपा अध्यक्ष दाहालको आग्रह। प्रदेश सरकारको आयोजनामा पहिलो लगानी सम्मेलन। ग्लोबल आइएमई बैंक र जनता बैंकबीच मर्ज भई एकीकृत कारोबार सुरु। जनस्तरमा बैकिङ क्षेत्रको विश्वास र जिम्मेवारी कायम राख्न अर्थमन्त्रीको आग्रह। संघीय सरकारदेखि प्रदेश र स्थानीय सरकारले लिने करमा असन्तुष्टि बढ्यो। कर प्रणालीलाई लिएर चौतर्फी आलोचना हुँदै। निर्माण क्षेत्रमा योगदान पुर्याएका व्यक्ति तथा संस्था एफ्रक्यान एक्सिलेन्स अर्वाड 2076बाट सम्मानित। समृद्धिका लागि निर्माण क्षेत्रलाई प्राथमिकता दिन जोड। र नेपाल बैकर्स संघको नयाँ नेतृत्व चयन। 2 वर्षका लागि दाहालको अध्यक्षतामा सर्वसम्मत कार्यकारिणी समिति। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 टेलिभिजनको हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने टिपाउन सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।